गोर्खा म्युजियम घुमघाममा बिरामी हुनुभएको हाम्रो ठुल दिदी ग्यास्ट्रिक बढेर।
गोर्खा शक्ति स्वरूपा माता गोरखकाली।
गोर्खा सङ्ग्रहालय होइन यो हो, दरबार नै हो यो दरबारमा। पहिल्यैदेखिको हो नि त यो, अहिले बनायो होइन।
उनले महाराजधिराज पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरण आरम्भ गरे। यो अद्वितीय भूमि आज वीर गोर्खालीहरूको जन्मभूमिको रूपमा विश्व प्रसिद्ध छ। नेपालको राजधानी काठमाडौँबाट 150 किलोमिटर उत्तर पश्चिममा अवस्थित गोर्खा जिल्लाको उत्तरी भागमा मनास्लु, बुद्ध, अन्नपूर्ण, गणेश लगायतका सुन्दर हिमाल तथा हिम श्रृङ्खलाहरू शोभायमान छन् भने दक्षिणतिर मनोहर प्राकृतिक छटा तथा खेतका सुन्दर तरेलीहरूले सजिएका छन्। ऐतिहासिक नदी चेपे र दरौँदी यसै जिल्लामा बग्दछन्। गोर्खा राज्यको स्थापना। प्राचीन कालमा गोर्खा नेपाल राज्य काठमाडौँ उपत्यका अन्तर्गत नै अधीनस्थ थियो भन्ने कुरा गोर्खामा पाइएका लिच्छवी राजा शिवदेव द्वितीय र जयदेव द्वितीयका अभिलेखबाट स्पष्ट हुन्छ। 4 वर्षपछि पिपल्यकोटमा आफ्नो दरबार स्थापना गरी राज्य सञ्चालन गरे।
भूकम्पले त केही पनि नभएको। ल गोर्खा म्युजियम घुम्न जाम।
पुरानो भइसक्यो। चलो।
ल पृथ्वीनारायण शाहको सम्पूर्ण राजाहरूको जन्मकुण्डली होइन, यो त पढेर सकिँदैन नि। पृथ्वीनारायण शाह श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको राज्य। यस्तो त के थाहा हुन्छ, यस्तो लेखेको के हो?
चस्मा लगाएपछि झन् त्यही माथि पनि देखिन्न केही नि। भित्रभित्र
देखिया झन् तगडा देखिया।
भित्र लाउने चस्मा लाख।
यता पृथ्वीनारायण शाहको पनि देखाउँछु। बडा महाराज पृथ्वीनारायण शाह एउटै ए यस्तो हो नि त,
यस्तो हो क्या, यस्तो हो क्या, त्यो यस्तो यस्तो होइन, दायाँ बायाँ होइन, यस्तो हो क्या।
यस्तो
ल भयो भयो।
काजी कालु पाण्डे
कालु पाण्डे बुढो त्यहाँ माथि जहिले सुकुरी खानु जाने एउटा ठाउँको त हो नि त्यो।
हात हतियारहरू र पृथ्वीनारायण शाहदेखि लिएर शाहवंशीय राजाहरूको होइन। अनि त्यो खोडा के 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 हो, अनि यो तोप नै भन्ला है यसलाई। राज पृथ्वीनारायण शाहको गद्दी हात हतियारको अवलोकन गर्दैछु म होइन। कोही यस्तोमा जोडेर यो खोडाधरि ल खुकुरीधरि जोडेर आउँदो रहेछ ल। बन्दुकको नाममा हतियार पनि देखाउन यार, यो जम्मै सिन पनि देखाउ।
देखाइरहेको छु क्या, देखाइरहेको छु, सब देखाइरहेको छु।
श्री भद्रबहादुरको निशानी, यो चाहिँ मलाई करौती लाग्यो, करौती चेपी। फाइनल्ली श्री 5 बडा
ल बस्नु, फोटो खिच्नु बस्नु।
लाल मोहर कच्छेरे। ल यो चाहिँ
कति लामो, धेरै नै छ जस्तो भयो कि।
छैन धेरै, यो चाहिँ यस्तो देखेको यस्तोहरू यस्तो यस्तो छ गोर्खाको रहेछ। अनि यो पहिलाको जमानाको चित्राङ्कित हुला अरे यो चाहिँ यो चाँदीको मोहर, उ बेलाको सिक्का घुमाङ भनेर परम्परागत भाँडा बर्तन कक्ष यो बेला उ बेलामा पनि होइन के पर्दछ नि। अनि यस्तो भइहाल्यो। अनि है। अनि यो के हो? यो धारे सल्यान रे, सल्यान टार यस्तो यस्तो रहेछ सल्यान टारको।
के हो यो चैत्य टारी भने?
परम्परागत बाजा गाजा कच्छे भनेपछि त बाजा खै त। ए यहाँ टन्ने रहेछ। यो के हो? ढलकी भइहाल्यो, डमरू। ए त्यो सुन्डा जातिहरूको चाहिँ यस्तो यो रहन सहन। शेर्पाहरू हाम्रो गोर्खातिर पनि शेर्पा हुन्छन्,
भइहाल्छ नि।
भाँडा बनाउने, माटोको भाँडा खत्रै होइन, त्यस्तो भन्नु हुँदैन हो, तर ऊ क्या बनाएको भाँडा,
हो त नि, विश्वकर्माले त्यही त लेखा हामी त्यहाँ भन्नु हुँदैन कस्तो हो र। राखेकै होला त्यो त।
विभिन्न बाजागाजाहरू होइन यो। तर पहिलाको र अहिलेकोमा के फरक छ त? बाजा त छैन त्यस्तो त।
छैन, के हुन्छ र बाजेको त्यस्तो। यता हेर्नु के
हो नि, हेर नि साँच्चै कसरी भन्छ
त्यस्तै गरी बज्छ त्यो।
भिडियो कि फोटो? अब होइन, अघि हामी उता ऊ त्यहाँ हो नि, त्यो ठुलो ऊ देखाएको।
ल भनेको थिएँ त मैले 4 बजे लाग्छ भनेर।
यहाँ बसौँ यहाँ। त्यस्तै
होइन, अहिले राम्रो आयो। यो हातले पर्दैन कि
यसरी आफूतिर फर्काएर रहेछ ल, होइन
हो क्या?